इन्टरनेटको माध्यमबाट यो भिडियो हेरिरहनुभएका तपाई सम्पूर्णलाई म स्वागत गर्छु। यतिखेर यहाँहरूलाई प्रस्तुत गर्न लागेको भिडियोमा हामी एउटा ऐतिहासिक परम्परालाई यहाँ झल्काउन लागेका छौँ। ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका र सुनकोशी गाउँपालिकाको सिमानामा रहेको ओखलढुङ्गा जिल्लाको प्रमुख तीर्थस्थल श्री चम्पादेवी मन्दिर, जसलाई हामी ककनी भनेर पुकार्ने गर्छौं, त्यहाँबाट यो त्यहाँ श्रद्धालु भक्तजनहरू फर्किँदै हुनुहुन्छ र यो पञ्चेबाजाको टिम छ, जुन यो पञ्चेबाजाको टिम हो र यो डोली लाने चलन छ। यो चाहिँ आफूले मनमा आँटेका कुरा पूरा भइसकेपछि र मनमा आँटेका कुराहरू पूरा गर्नको निमित्त, प्राप्त गर्नको निमित्त लाने गरिन्छ र कतिपय अवस्थामा यो पूरा भएको भन्ने विश्वास छ। यही विश्वासलाई यो समयसम्म आइपुग्दासम्म निरन्तर रूपमा चाहिँ लागि परेको छ। र यतिखेर बोन्पो नाच तपाईँहरूले देख्दै हुनुहुन्छ, थामीहरू झाँक्रीहरू यहाँ आफ्नो चाहिँ भाकलबाट आउँदै गरेको र यो यसलाई चाहिँ दसैँ नाच पनि भन्छौँ हामी। यो मादल पनि एकदम, यो नादल पनि, यो मादलको टिम पनि छ र श्रद्धालु भक्तजनहरू निकै आइरहेको अवस्था पनि छ। आदरणीय दर्शक महानुभावहरू, रमाइलो छ। मैले अघि पनि भने लगभग 2200 मिटर उचाइ समुद्र सतहदेखिको उचाइमा रहेको ओखलढुङ्गा जिल्लाको प्रमुख तीर्थस्थल चम्पादेवी ककनीमा फर्केर पुगेर फर्केर आएका भक्तजनहरू, श्रद्धालु भक्तजनहरू हामी यहाँ देख्छौँ। र हामी यतिखेर चम्पादेवी गाउँपालिका वडा नम्बर 5 पोखरेमा छौँ र यो भिडियो हामीले गरिरहँदाखेरि तामाङ समुदायको एउटा बोन्पो धर्म अन्तर्गतको बोन्पो उहाँहरू पनि त्यहाँ जाने गर्नुहुन्छ र यसरी मनोकांक्षा पुरा हुन्छ र भन्ने विश्वासको साथ पञ्चेबाजा सहित डोली लाने क्रम छ। र यहाँहरूलाई यो भिडियो सबै सामु पुर्याउनको निमित्त पनि म अनुरोध गर्छु, कृपया एक सेयर तपाईँहरूले गर्नुहोला र मनपर्छ भने लाइक पनि गर्नुहोला भन्न म चाहन्छु। तामाङहरूको मेनिङ पर्व, विशेष गरेर नेपालीहरूको हिन्दू नेपालीहरूको चाड विजया दशमीको बेला पनि यो अत्याधिक नाच्ने गरिन्छ। र यतिखेर म यहाँहरूलाई बोन्पोलाई देखाइराखेको छु। मैले अघि दिउँसो निकैजना को उपस्थित थियो, अहिले हामी बीच बाटोमा आएका छौँ र मैले यतिखेर यो भिडियो खिच्न पाएँ। ओखलढुङ्गा जिल्लाको प्रमुख तीर्थस्थल ककनीमा वर्षेनी लाखौं लाख श्रद्धालु भक्तजनहरूले विभिन्न जिल्लाबाट आएर त्यहाँ आउने गर्दछ र एकमात्र विश्वास त्यहाँ आँटेको कुरा मागेको कुरा पुरा हुन्छ भन्ने नै छ। र विशेष गरेर यो सोली डोली सहित चाहिँ सबैजना उपस्थित हुनुहुन्छ। वास्तवमा रमाइलो पनि छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहुनको निमित्त म अनुरोध गर्छु र यतिन्जेलसम्ममा यो रमाइलो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।